तपाईँ हेर्दै हुनुहुन्छ नेपाल ज्योति।
पत्रकार मित्रहरूले सबक सिक्नु पर्यो, पाठ सिक्नु पर्यो क्या। अरूको कुरा खोतल्ने खालि तपाईँ, भए नभएका कुरा हाल्ने होइन, र जनताको न्याय कुरा तपाईँले नउठाउने। अब जहाँ सिडिओ हुन्छ, जहाँ एसपी हुन्छ, उसले मिडियाहरूलाई खाममा पैसा दिने गरेका छ। मधेसवादीहरू सबैभन्दा बढी त्यहाँ चलखेल पहिले काङ्ग्रेसले गरे, काङ्ग्रेस पछि मधेसमा यी मधेसवादी दल, यिनीहरू काङ्ग्रेसकै छुवापुवाका छोराहरू हुन्। बाबुराम भट्टराई पनि विद्वान डाक्टर लेखिनुहुन्छ, तर नेपालको लागि बहुत आघात मान्छे हो।
You are watching Nepal Jyoti.
नमस्कार, मेरो नाम लीला श्रेष्ठ। तपाईँ नेपाल ज्योति टेलिभिजन हेरिरहनु भएको छ। अहिले म सुनसरी जिल्ला स्थित कोशी गाउँपालिकामा छु। कोशी टप्पु वन्यजन्तु आरक्षण नजिकै रहेको यो कटान क्षेत्रबाट तपाईँसँग प्रस्तुत भइराखेको छु। आज मेरो अगाडि एकजना नेकपाका नेता हुनुहुन्छ। उहाँलाई यसरी चिनाऊ, उहाँ राजनैतिक विश्लेषण पनि गर्नुहुन्छ र एउटा समाजसेवी पनि हो उहाँ, कमल यादब। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कमलजी, स्वागत छ नेपाल ज्योति टेलिभिजनमा।
हस्, तपाईँलाई धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
गर्मी छ है सुनसरी?
सुनसरी गर्मी छ, यो तराईमा गर्मी छ।
हजुर, अकस्मात भेट भयो आज सुनसरीमा होइन? यो कोशी टप्पु वन्यजन्तु आरक्षण छेउ नजिकै छौँ हामी है। कस्तो लागिरहेछ? धेरै पछि भेट भयो नि।
यो त राम्रै लागेको छ र यो प्रकृतिको हिसाबले बहुत राम्रो ठाउँ हो। र कटान यो कोशी जति बेला कट्यो नि, कोशी टुट्दाखेरि तपाईँको यसलाई कटान भनेर नामाकरण गरियो। यो कोशी गाउँपालिकामा पर्दछ।
पर्छ है।
हजुर छ।
रमाइलो भइरहेछ यात्रा है? गर्मी धेरै छ।
गर्मी त अब मधेसको यो एउटा पहिचानै हो, जाडोमा जाडो हुने, गर्मीमा गर्मी हुने।
गर्मी। तपाईँलाई म एउटा अनुरोध गर्छु कमलजी, म तपाईँको भाषा बुझ्छु, जान्दिनँ है, तर तपाईँले आफ्नो भाषामा मेरो उत्तर दिनुभयो भने होइन, तपाईँको क्षेत्रको बासिन्दा होइन, तपाईँ एउटा तराईमा पनि राजनीति गर्नुहुन्छ, त्यसले अझ राम्रो होला कि कसो?
ठिक छ, मलाई यो आफ्नै भाषा बोल्न अलिक अप्ठ्यारो भइरहेछ र नेपाली भाषा बोल्न सहज छ मलाई। त्यही भएर अब तपाईँले अनुरोध गरिहाल्नुभयो, अब म त्यो भाषालाई प्रयोग गर्छु। अब कतै टुट फुट हुन सक्ला, त्यसलाई अब
ठिक छ। अब विशेष गरी तपाईँलाई मैले एउटा नेकपाको नेताको रूपमा, समाजसेवीको रूपमा होइन, अनि त्यसै गरी एउटा राजनैतिक विश्लेषकको रूपमा, विशेष गरी तराई केन्द्रित राजनीतिको विश्लेषण गर्नुहुन्छ तपाईँले होइन। अहिले देखिराखेको यो जुन अवस्था छ, तराईको राजनैतिक अवस्था होइन, जुन हामी अहिले त प्रदेश नम्बर 1 मा छौँ, तर तपाईँ 2 नम्बर होइन, प्रदेश 2 को हुनुहुन्छ। कस्तो लाग्छ? त्यहाँ त अहिले एउटा यहीँ तराई केन्द्रित आन्दोलनबाट सिर्जित दलहरूले राज्य गरिरहनु भएको छ, यहाँको राजनीतिक अवस्था कस्तो छ?
अब यो राजनीतिको विषयमा कुरा गर्दा मधेस आन्दोलन भए योभन्दा अगाडि पनि मधेसका नेताहरूले जुन मधेसप्रतिको जुन ऊ छ नि, यिनीहरूले मधेसको मुद्दा त उठाउँछन्। म यो कुरो जहिले पनि भन्छु, मधेसको कुरा उठाउँछ, उठान गर्छन्, तर यिनीहरूको आफैमा अडिग छैनन् क्या। धैर्यता भन्ने कोहीसँग छैन, मधेसवादी नेताहरूमा कोहीसँग धैर्यता।
धैर्यता छैन भनेर कसरी विश्लेषण गर्नुहुन्छ तपाईँहरू?
अब यो धैर्यता कसरी छैन भने गजेन्द्र नारायण सिंहदेखि नै कुरा उठ्दै आयो, मधेसको कुरा उठ्दै आयो। गजेन्द्र नारायण पछि तपाईँको उपेन्द्रजीले एकचोटि भनेको थियो, यो मधेसी जनअधिकार फोरम राजनीति रूपमा दर्ता गरिँदैन, यो भनेको मधेसीहरूलाई राज्यबाट विभिन्न सबै पार्टीबाट हेपिएका छन्, उनीहरूको आवाज उठ्छन् भनेर भने। तर यसो बुझ्दै जाँदा उपेन्द्र यादवको इतिहास नै पहिले कम्युनिस्ट भएर आए, विद्वान पढे लेखेका छन् तर कम्युनिस्ट भएर आए।
तर ऊ राजनीतिक रूपमा दलालको रूपमा प्रस्तुत देखिन्छ। अहिले मधेसवादीलाई मलाई जहाँ भन्नु पर्यो भने मेरो विश्लेषणमा यिनीहरू दलाल
होइन, राष्ट्रिय राजनीतिमा उहाँले पाइला राखिसक्नु भएको छ, मधेसको मात्र नेता भनेर उपेन्द्रजीलाई चिन्ने हो र?
हो। त्यति मात्रै होइन नि, उहाँलाई मात्रै उपेन्द्रजीलाई कसै यो व्यक्तिलाई जान
कसरी भन्न सक्नुहुन्छ त तपाईँ एउटा सीमित वर्गको मात्र नेता हो उहाँ भनेर?
यसरी हो। उहाँले जुन मुद्दा पहिले उठायो नि, मधेसको जुन उठान गर्यो नि उसले, यो कुनै राजनीति पार्टी हुने छैन, कुनै रूपमा हामी कतै मतलब यो त्यसै मधेसीहरूको लागि आवाज उठाउने भनेर भनेको थियो। पछि पहिलो संविधान सभाको चुनावमा ऊ निर्वाचन आयोगमा गएर दर्ता गरायो। पहिलो संविधान सभामा सबैभन्दा बढी मत पाएको होइन मधेसबाट, मधेसवादीको नाममा। अनि त्यो किन टुक्रा टुक्रामा भयो त? किन उसले संविधान मधेसको पक्षमा हुन सकेन? ऊ सरकारमा जहिले पनि अब बाबुरामसँग मिलेर होस् या शेरबहादुर देउपा काङ्ग्रेससँग मिलेर होस्, जहिले पनि सत्तासँग नजिकी हुन गयो। त्यो हिसाबले
तपाईँ एउटा नेकपाको नेता भएको हैसियतले उपेन्द्र यादवलाई त्यसरी भन्न खोज्नु भएको
होइन, त्यो हिसाबले होइन। उहाँको जुन राजनीतिक चरित्र देखियो नि, मधेसवादी सबैलाई, उहाँलाई मात्र होइन, एउटा व्यक्तिलाई होइन, मधेसवादीहरूको जुन चरित्र देखिन्छ नि त्यस्तै चरित्र देखिन्छ।
अनि तपाईँ चाहिँ उपेन्द्र यादवको जुन धार थियो होइन, मधेसलाई एक बनाउँछु भन्ने, त्यो धारमा चाहिँ किन लाग्नु भएन त?
हो, म मधेसवादीहरू जुन हो नि, यो जाति पहिले अब यहाँ कुरा आउँदा अहिले त अब एमाले माओवादी दुइटै मिले जातिगत रूपमा जुन आन्दोलन उठायो नि माओवादीले पनि, त्यो माओवादीले पनि बिगारे। अब अहिले दुइटै एक ठाउँ भएको छ, यसमा म फेरि कुनै तत्कालीन यो जुन उठायो नि, यो जाति वर्ग रङ्ग भेदले जुन राजनीति गरिन्छ नि त्यो टिकाउ हुँदैन।
तत्कालीन भन्नुहोस् न,
अब यही विषयमा फेरि भन्नु पर्यो भने म अशोक दाईलाई भन्छु, उहाँ श्री दाई हुनुहुन्छ, उहाँले हामीलाई कम्युनिस्ट पार्टीका यहाँ भन्नुहुन्छ भने मार्क्सवादीका गुरु नै हुनुहुन्छन्, तर अशोक राई, तर आज उहाँ कहाँ हुनुहुन्छ, के रङ लगाउँदै हुनुहुन्छ?
अशोक राई भन्नुभयो।
मलाई उहाँको यो जुन अहिले जुन उहाँको कार्यविधि छ नि
अहिले वर्तमान कम्युनिस्ट पार्टीबाट चाहिँ अब जात जाति जो पाखा पारिएका होइन, हामी मधेसी भन्छौँ अथवा पहाडमा पनि एक खालको जुन वर्ग क्षेत्र छ पाखा पारिएका भनौँ होइन, जात जाति धर्म वर्ग समुदायको चाहिँ अब उहाँ रहेको तत्कालीन पार्टीमा नेकपा एमालेमा हुनुहुन्थ्यो, अब यसबाट सम्भावना छैन भनेर चाहिँ उहाँ अहिले वर्तमान समाजवादी पार्टीमा जानुभयो नि होइन र?
त्यो हो, तर उहाँले नेकपा एमालेमा हुँदा नवौं राष्ट्रिय महाधिवेशनमा सबैभन्दा बढी मत पाएर उपाध्यक्ष भएको मान्छे हो, अध्यक्षभन्दा पनि बढी मत पाएको मान्छे हो उहाँ। भनेपछि उहाँले कसरी म यो भित्र स्थान पाउँदिनँ भनेर अब समाजवादीतिर लागे।
तत्कालीन नेकपा एमाले भित्र र अहिलेको नेकपा भित्र पनि त जातिवादी कुराहरू बढी आउने गर्थे र अहिले पनि विशेष गरी जनजातिका मान्छेहरू, मधेसी मूलका मान्छेहरू त्यहाँ माथिल्लो तहमा त देखिन्नन् नि त।
यो कुरालाई म मान्दिनँ। फेरि किन मान्दिनँ भने वर्गीय चिन्तनले हिँड्नु हो भने वर्गीय चिन्तनले यो कुरालाई, यो जाति जनजाति यो मधेसीलाई हेर्दैन, दुईटा वर्गलाई हेर्छ। एउटा सर्वहारा श्रमजीवी जसले काम गरेर दैनिकी काम गरेर जीवन निर्वाह गर्छ उसलाई, र अर्को भनेको पुँजीवादी जसले पुँजी छ जोसँग समाजमा हामी हेर्छौँ यो धनिक छ, धनिक र गरिब बिचको यो दरार हो।
त्यही त अब मैले अशोक राईका कुरा गर्दाखेरि जुन उहाँ अहिलेको वर्तमान समाजवादी पार्टीमा जानुभयो होइन, तत्कालीन नेकपा एमाले अहिले नेकपा बनिसकेको छ। यो नेकपाले अहिले माओवादीसँगै मिसिएर यो नेकपाले अब तपाईँले भने जस्तै त्यो वर्गको होइन, मधेसी मुस्लिम जो पिछडिएका वर्ग छन् त्यो वर्गको कुनै पनि हित गरेन होइन अथवा मुद्दा उठाइदिएन भनेर अहिले वर्तमान समाजवादी पार्टीले नै आरोप लगाइराखेको, मधेसी नेताहरूले पनि त्यही आरोप लगाइराखेका। तपाईँ पनि त पर्नुभयो नि त, यहीँ मधेसकै नेता पर्नुभयो।
परे हेर्नुहोस्, मेरो चिन्तन यो वर्गीय आन्दोलन जुन छ नि, त्यसलाई सबल बनाउने हो।
खोइ त कसरी सबल भयो त?
अब यो हो। अब फेरि अशोक दाई आउँछ यहाँ, कसरी आउँछ भने अशोक दाई त्यत्रो अग्रज, उहाँ कम्युनिस्ट पार्टीको त्यत्रो व्याख्या गर्ने, उहाँ मार्क्सवादी चिन्तनमा उहाँ कहाँ जानुभयो अहिले?
जस्तै तपाईँको मार्क्सवादी चिन्तनले मात्र त एउटा गरिब मधेसीको होइन, गरिब मुस्लिमको पेट भरिएन नि।
अब पेट
उसलाई वर्गसँग महत्त्व छैन, उसलाई पेटसँग महत्त्व छ। खै त त्यहाँसम्म कम्युनिस्ट पार्टी पुग्यो?
कम्युनिस्ट पार्टी पुगेको छ, अब पुगेको छ अहिले।
छैन। कसरी पुग्यो?
जुन सरकारले जुन
भोट माग्ने बेलामा तपाईँ जानुहुन्छ नि
भोट माग्ने बेलामा जान्छौँ, हजुर
है, त्यहाँभन्दा अरू बेला अनि सदनमा मुद्दा उठाउने बेलामा तपाईँ चाहिँ अरू अन्य भनौँ न पेसा व्यवसाय गर्दा यताउता दायाँ बायाँ सबै गर्दाखेरि त्यो कुरा निकाल्नुहुन्छ त? निकाल्नुहुन्न।
एकदम निकाल्छु म,
तपाईँको जबसम्म स्वार्थ केन्द्रित राजनीति भयो नि होइन, अनि कम्युनिस्ट कम्युनिस्ट रहेन भन्दा हुँदैन र?
हजुर। होइन, त्यो त भन्नै मिल्दैन, कम्युनिस्ट कम्युनिस्ट रहेन भन्नै मिल्दैन।
कसरी विश्लेषण?
हेर्नुहोस्, होइन होइन, नाम मात्र होइन, काम पनि कम्युनिस्टको।
नाम चाहिँ रह्यो।
कम्युनिस्ट पार्टीले जुन चुनावमा घोषणापत्र गरिरहेको छ नि, त्यसलाई अपिल भन्छौँ नि, त्यसको 40% काम गरिदिए भने सबै भोका नाङ्गा सबै त्यसमा सुरक्षित हुन्छ।
त गरेनन् किन होला त?
गर्छ, गरिरहेछ।
कसरी गरे त?
अब यो गरिरहेछ, हेर्नुहोस् न, पहिले र अहिले केही न केही अब व्यापक कुराहरू उठिरहेको छ, भ्रष्टाचारीको कुरा उठिरहेछ, अनेक न्यायालयको कुरा स्थानीय।
होइन, तपाईँको दल नेकपाले होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष, प्रथम अध्यक्ष र अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले त देशमा तस्कर, भ्रष्टाचार होइन, त्यो बिल्ला भिरेका मान्छेहरूलाई नै थपक्क लगेर आयोगमा राख्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ भनौँ न यो ओम्नी समूहकै कुरा गरौँ होइन, अन्य अन्य धेरै यस्ता उदाहरणहरू छन्। उहाँले भ्रष्टाचारीलाई त सेफ गर्नुभयो नि,
होइन होइन, त्यस्तो गर्नु भएको छैन। उहाँले यो कार्यक्रममै घोषणा गर्नु भएको छ, त्यस्तोहरूलाई म कारवाही गर्छु।
कारवाही भएको खोइ त?
लाग्न त सुन्नु न, आरोप त लाग्छ, त्यो आरोपको फेरि पुष्टि हुनु पर्यो।
हजुर,
बिना पुष्टिको अब आरोप लाग्दैमा
होइन, प्रत्यक्ष जनताले देखिराखेको कुरा मिडियाले कहिले झुट त बोल्दैन होला।
सुन्नु न, मिडियासँग अब नेपालको मिडियाको कुरा गर्नु हो भने यो नेपालको मिडियामाथि विश्वासै छैन, किनभने भएका नभएका कुराहरू पनि खोतलिरहने।
भनेपछि तपाईँको नेकपा केन्द्रित मिडिया भइदिनु पर्यो।
होइन होइन, मैले त्यो फेरि भन्न खोजे होइन। मिडिया भनेको राष्ट्रको तेस्रो अङ्ग हो नि, चौथो अङ्ग हो नि, त्यो हुनुपर्छ नि, त्यो छ त। अब जहाँ सिडिओ हुन्छ, जहाँ एसपी हुन्छ, उसले मिडियाहरूलाई खाममा पैसा दिने गरेको छ। म त्यो अनुभव छ मलाई, म प्रमाण छ, प्रमाण छ।
त्यो पनि प्रमाण बिना बोल्नुभयो नि त, हो? ल्याउन सक्नुहुन्छ?
अब अहिले तपाईँलाई अब त्यो सिडिओ पनि कति त्यो कारबाहीमा परे, त्यो कति मिडियाका मान्छेहरू पनि परे, अब त्यो मैले प्रमाण किन ल्याउनु पर्छ? त्यसबाट पत्रकार मित्रहरूले सबक सिक्नु पर्यो, पाठ सिक्नु पर्यो क्या। अरूको कुरा खोतल्ने खालि तपाईँ, भए नभएका कुरा हाल्ने होइन, र जनताको न्याय कुरा तपाईँले नउठाउने। यस्तो मैले यहाँ अब धेरै कुरा गरेँ भने कसलाई भन्नुहुन्छ? अब सधैँ सुन्छु ऋषि धमलाको कुरा होइन, उहाँलाई लागेको छैन आरोप? उहाँ अहिले कति गम्छेर पम्छेर कुरा गर्नुहुन्छ।
तपाईँले भन्न खोज्नु भएको नेकपा अध्यक्ष होइन, श्रद्धेय अध्यक्ष हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टहरूलाई सेफ गर्नुभएको छैन भन्न खोज्नु हो?
हजुर, एकदम गरेको छैन, कारवाही हुनुपर्छ। गर्यो भने हामीले आवाज उठाउन तयार छौँ, छोड्दैनौँ त्यस्तोहरूलाई, छुट हुनु हुँदैन।
हो है। तपाईँको उपाध्यक्ष त्यसै गरी लगायतका अन्य धेरै व्यक्तिहरूलाई पनि भ्रष्टाचारको आरोप लाग्यो होइन, अथवा चाहिँ भनौँ न अब यो जग्गा सम्बन्धी आरोप लाग्यो विष्णु पौडेललाई त होइन, उहाँले फिर्ता पनि गर्नुभयो। नेपालमा चोरिसकेपछि म चोर होइन भन्न पाइँदो रहेछ नि त।
होइन, त्यस्तो फेरि होइन। हेर्नुहोस्, आरोप लाग्छ, आरोप
हजुर, आरोप मात्र थियो त, उहाँले त सार्वजनिक मिडियामै भन्नुभएको छ।
होइन होइन, आरोप हो, त्यो आरोप हो। हेर्नु, त्यो आरोप लागेको हो, त्यो त्यस
त्यसो उहाँले जग्गा किनेको होइन बालुवाटारको।
बालुवाटारको जग्गा। अब हेर्नुहोस्, कति कुरा मान्छे बाटो हिँड्दाखेरि यो बाटो जाँदैछु, अब सबै त यहाँसम्म के हो भन्ने कुरो त देखेको हुँदैन नि। उहाँले त्यही सेरोफेरोमा त्यो जग्गा लिनुभयो होला होइन। अब त्यो पछि बुझ्दै जाँदा त फिर्ता पनि गरिरहेको छ नि त गरिसक्यो।
त्यही भएर त चोरिसकेपछि म चोर होइन, अब त मैले फिर्ता गरेँ भने
होइन, चोर सुन्नु न, नबुझेर अब मैले भने नि बाटो हिँड्दाखेरि त
त्यसो भए त त्यही काम तपाईँले गरेको भए, मैले गरेको भए, अर्को सामान्य नागरिकले गरेको भए त जेल बस्नु पर्थ्यो।
होइन, त्यस्तो होइन। फेरि कति जानी जानी हुन्छ, कति अन्जानमा हुन्छ, भवितव्य भन्छ। त्यो भवितव्यमा होइन, जोगाउन, त्यो जोगाउन खोज्या होइन, त्यस्तो देखियो क्या, त्यस्तो देखियो।
जोगाउन खोज्नुभयो विष्णु पौडेल। है, किन हुन्छ त यस्तो चाहिँ कम्युनिस्ट पार्टीभित्र किन हुन्छ खास? एउटा जस्तै एक तहको वर्गलाई, सर्वहारा वर्गलाई होइन हामी चाहिँ माथि ल्याउँछौँ होइन, सर्वहारा वर्गको नेतृत्व गर्छौँ भनेर जाने नेताहरू त्यहाँ पुगिसकेपछि नवधनाढ्यको रूपमा अगाडि आउँछन् क्या।
अब यो भनेको हाम्रो पुँजीवादी शैली हो। पुँजीवादी शैली भइसकेपछि
हो, त्यही भएर तपाईँ किन कम्युनिस्ट भनेर हिँड्नुहुन्छ त?
अब यो सिस्टममा कुनै कुरालाई सिस्टममा ल्याउनको लागि समय लाग्छ। यो सिस्टममा ल्याउन अब भर्खर अब अहिले कम्युनिस्ट पार्टीको सरकारको 3-4 वर्ष हुँदैछ, यति दिनमै जादुको छडी होइन, सबै कुरा सुध्रेर आउँछ
तपाईँले अघि भनेको घोषणापत्रमा त यति महिनाभित्र यो गर्छौँ, यति महिनाभित्र यो गर्छौँ भनेर सबै कुरा छ, म पनि सबै भन्न सक्छु होइन।
होइन। त्यसमा यस्तो पनि छ तपाईँको,
अनि सरकारमा पुगिसकेपछि जादुको छडी होइन भन्न लाज लाग्दैन र?
नै यस्तो हो। फेरि त्यो हाम्रो अपिलभित्रै 20 वर्षभित्र हामी यस्तो गर्छौँ भनेर उल्लेख छ। एकचोटि त्यो हेर्नुहोस्, कति 18 कि 19 मा हाम्रो त्यो छ। त्यो 20 वर्षमा हामी नेपाललाई अब अहिले रेलका कुरा उठाउँछन् विपक्षीहरूले होइन, सरकारले केही गरेन भन्छन्, तर अरू सरकारभन्दा फरक छन् यो सरकार। त्यो कुरा बुझ्नुपर्छ। कम्युनिस्ट पार्टीको सरकार हो। अब व्यक्तिले हेर्नुहोस्, व्यक्तिले अब यो गडबड गर्ला, तर पार्टीले गडबड गर्दैन।
त्यसमा ढुक्क हुनुहुन्छ।
एकदम
अब मधेस केन्द्रित हौँ न तपाईँ र म ल। विशेष गरी अघि पनि हामीले कुरा उठान गऱ्यौँ होइन, मधेसमा चाहिँ जुन पिछडिएका वर्ग, गरिब, मधेसी, मुस्लिम जति हुनुहुन्छ उहाँहरूको चाहिँ उद्धार भएन क्या है, उहाँहरूको जीवन स्तर माथि आउन सकेन। प्रत्येक राजनैतिक दलहरू यहाँ आउँछन्, त्यही मधेसी त्यही मुस्लिमसँग खेलेर खाइराखेका छन् होइन, तर वास्तविकता त छैन है।
छैन।
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा मधेसको कुरा गर्दा मलाई जबसम्म हेर्नुहोस्, यहीँबाट तपाईँ अलिकति पहाडी क्षेत्रमा जानुभयो भने त्यहाँको विकास निर्माण, त्यहाँको पार्टीको स्थिति र मधेसमा आउनुभयो भने यहाँको स्थिति फरक छन्। के हिसाबले फरक छन् भने कोसँग पैसा छ, कोसँग लाठी छ, कसले रक्सी खुवाउने, मासु खुवाउने, त्यसमा भोट बैंकको रूपमा प्रयोग गरिन्छ।
हजुर,
यहाँ
म तपाईँले भनेको चाहिँ मधेसीसँग चेतनै छैन भन्न खोज्नुभयो?
राजनीति चेतना छैन। र जुन नेताहरू छ नि, मैले भने नि मधेसवादी नेताहरू, त्यही मधेसवादीहरू सबैभन्दा बढी त्यहाँ चलखेल पहिले काङ्ग्रेसले गरे, काङ्ग्रेस पछि मधेसमा यी मधेसवादी दल, यिनीहरू काङ्ग्रेसकै छुवापुवाका छोराहरू हुन्, मतलब काङ्ग्रेसबाटै आएका हुन्।
तपाईँको पार्टीबाट नि त धेरै जानुभएको छ, अशोक राईहरू त्यहीँ पुग्नुभयो अहिले गाँसिनलाई होइन, उपेन्द्र यादव भए।
त्यसलाई अशोक दाईको कुरा गर्दा उहाँले त्यो हिसाबले होइन, उहाँ पनि मधेसको नाममा पहाडसँग पनि जो थियो, उहाँ त चतुर हुनुहुन्छ, यो सवालमा उहाँ बहुत चतुर हुनुहुन्छ। उहाँले सबै ठाउँबाट खेल्न पाऊँ भनेर उहाँले यस्तो गर्नुभएको छ।
जे भए नि क्षेत्रगत दलको रूपमा त उहाँ रहनु भएन, राष्ट्रिय नेताको रूपमा अलि विकसित हुनुभयो नि त।
त त्यही राई लिम्बू यो ऊ जनजातिको हिसाबले उहाँ राष्ट्रिय उमा हुन सक्नुहुन्थेन।
मैले उपेन्द्र यादवको कुरा गरेँ।
उपेन्द्र यादवको कुरा गर्दा उपेन्द्रको इतिहास पनि त्यही छ, हेर्दै जानुहोस् न, मधेसवादीभित्र सबैको हेर्दै जानुहोस् न, त्यही हिसाबको छ, त्योभन्दा फरक एउटा पनि छैन। र एउटा अहिले फेरि आयो भने बाबुराम भट्टराई पनि विद्वान डाक्टर लेखिनुहुन्छ, तर नेपालको लागि बहुत आघात मान्छे हो, बहुत।
भनेपछि रको एजेन्ट भन्न खोज्नु भएको क्या?
ऊ रको एजेन्ट, अब मैले बिना सुन्नु, म बिना प्रमाणको भन्दिनँ रको एजेन्ट हो कि होइन, तर उहाँको यसो डाक्टर आफूलाई लेखिनुहुन्छ, उहाँ प्रधानमन्त्री पनि भइसक्नु भएको, तर जनताले यसबाट बुझ्नुपर्छ क्या, ऊ राष्ट्रको लागि बहुत घातक हो।
त्यही हल्ला छ होला नि।
किनभने मधेसवादीलाई जहिले पनि प्रयोग गरेर गए नि संविधान, त्यति दोस्रो संविधान सभामा संविधान जारी हुन दिएन मधेसवादी। त्यस पछाडि उपेन्द्र यादव पनि गए, संविधान जारी हुन दिएन। हेर्नुहोस्, अब संविधान भइसकेपछि पहिलो संविधान सभामा यिनीहरूले रोल क्रम गरे होइन, त्यसपछि यता आएर अब अहिले फेरि सबै एकै ठाउँमा भए। किन भए? यी सबै नबुझ्ने चेतना छैन, राजनीति चेतना मधेसमा छैन र यिनीहरूलाई मधेस हुन्छ भनेर चलखेल गर्नलाई
जे गर्दा नि हुन्छ भन्ने कुरो तपाईँको पार्टीले, तपाईँले पनि त त्यसरी प्रयोग गर्नुभयो नि त यहाँ मधेसी जनतालाई,
यो हामीले कहिले गरेनौँ।
किन गर्नु भएन?
म अब तपाईँले भन्नुहुन्छ
तपाईँ भोट दिइसकेपछि जनताकोमा एकचोटि पुग्नुभयो?
पुगिरहेको छु।
कसरी पुग्नुभयो?
हाम्रो सङ्गठन छ, तल्लो तहसम्म हाम्रो सङ्गठन छ, गाउँ कमिटी छ, जिल्ला कमिटी छ, क्षेत्र कमिटी छ, अञ्चल कमिटी छ, अब प्रदेश कमिटी बनेको छ। त्यो अञ्चल
होइन, समायोजनै भनौँ न, तपाईँको पार्टी मिलिसकेको छैन भने कसरी त्यहाँ कुन आधारमा कुन पद लिएर जानुभयो तपाईँ?
होइन, पार्टी अब केन्द्र, सुन्नुहोस्, पार्टी केन्द्र भइसकेको छ। केन्द्रमा अहिले अपानी जारी गरेको छ, त्यो अपानी अब सबै तहमा लागू हुन्छ। अब अपानी सबै तहमा लागू हुन्छ। अहिले पनि म नेकपाको सिराहा जिल्लाको जिल्ला कमिटी सदस्य हो।
हजुर,
त्यो हिसाबले तपाईँको सबै ठाउँमा अब समायोजन हुन्छ। समायोजन भएर अब महाधिवेशन हुन्छ, त्यो सबै सम्टिनेछ,
आशा छ तपाईँलाई?
एकदम आशा छ मलाई।
अब अलिकति कुरा परिवर्तन गरौँ न है। अब यो मधेसी जनताको कुरा गरिरहँदाखेरि अघि मैले जुन यो पिछडिएको वर्गलाई उत्थान गर्ने नाममा यहाँका राजनैतिक दलहरू धेरै ती जनताहरूसँग खेले होइन। मधेस आन्दोलनमा त धेरै यहाँका जनताहरू शहीद हुनुभएको छ होइन। उहाँको परिवारलाई चाहिँ 10-10 लाख रुपियाँ कति कति दिएर टारिएको छ। ती तपाईँले बनाइएका शहीदहरू तपाईँको दल मार्फत, तपाईँ मार्फत अथवा यहाँको राजनैतिक दल मार्फत बनाइएका शहीदहरू घोषित रूपमै यति लाख दिन्छौँ शहीद बन भनेर पनि शहीद बनाइयो होइन, मारियो मान्छे। तर राजनीतिक उथलपुथल पछाडि, राजनीतिक परिवर्तन पछाडि त्यो परिवर्तनको स्वाद त यहाँका जनताले लिन पाएका छैनन्।
यस्तो हो, फेरि यो सवालमा नि तपाईँको मधेसको जुन मुद्दा उठायो नि, यो 62-63 को आन्दोलनपछि जुन मधेसको मुद्दा उठायो नि, त्यसको नेतृत्व गर्नेहरू नै इमान्दार भएन। र मधेसको मुद्दा जहिले पनि उठ्दै आयो नि, शहीद जुन शहीद भयो नि, कुनै पार्टी मतलब मधेसवादीहरू को लागि गरे।
होइन, तपाईँले मधेसी जनताहरूमा अलि चेतना कम छ भनिरहँदाखेरि आखिर त्यो जनता त मर्नैको लागि नै आयो, मर्नको लागि मार्नको लागि नै प्रयोग गरियो।
सुन्नु न, अब यो यस्तो भयो, हेर्नु, यहाँ परिवर्तन चाहिन्छ क्या, धैर्यता छैन, परिवर्तन चाहिन्छ।
हजुर,
र परिवर्तनकै क्रममा मधेसको जुन आन्दोलन आयो नि, 61-62 को आन्दोलन पछि त्यसपछि जुन मधेसको मुद्दा आयो नि, धैर्यता रहेन। कम्युनिस्ट पार्टी यहाँ वर्गीय चिन्तनै हट्यो। यहाँको जुन राज्य सत्ता थियो नि, उसँग जहिले पनि काङ्ग्रेस पुँजीवादीहरू जोडेर रहे। र गरिबी छ नि, हामीसँग गरिबी छ, त्योभन्दा पनि मधेसका गरिब होइन, पहाडका गरिब फरक फरक छन्। पहाडका गरिबहरूसँग जानु भने उनीहरू बढी मेहनत गर्न खोज्छन्। मधेसका गरिबहरू मेहनत त गर्छन्, तर यिनीहरूको मेहनतको मूल्याङ्कन फेरि त्यही मालिकले गर्ने हो क्या।
होइन, तपाईँले शासन पद्धति नै त्यसरी बसाइदिनु भएको छ कि अझै पनि अस्ति भर्खर एउटा घटना सुन्नुभयो होला, जुन पञ्चायतकालमा गरिने व्यवहार होइन, पञ्चायती व्यवस्थाको जुन रनको चाहिँ एउटा बलात्कार केसमा देखियो क्या यही मधेसभित्रै,
त्यो यस्तो हो, पञ्चायतकाल जस्तै त होइन, पञ्चायतकालभन्दा फरक छ। पञ्चायतकाल हुँदाखेरि होइन, त्योभन्दा डेन्जर भएन, त्योभन्दा सहज भयो।
त्योभन्दा अझ डेन्जर भयो।
त्यो के नाममा सहज भयो भने मधेसको नाममा। मधेसको नाममा कसरी सहज भयो? म तपाईँको यादव हुँ होइन, म यो टोपी लगाउँछु, यो हाम्रो नेपालको पहिचान हो नि, हामी नेपाली हौँ भनेर होइन। यो मधेसवादीहरूलाई राम्रो लाग्दैन, हाम्रै जातिलाई राम्रो लाग्दैन। यो कस्तो, हामी कस्तो राष्ट्रवादी हौँ त? जब आफ्नै पहिचान लगाउँदा हामीलाई लाज लाग्छ भने हामी कस्तो नेपाली हौँ?
उहाँहरूको संस्कार होला नि त त्यस्तै।
त्यो संस्कार होइन नि। अब कतिले भन्छ हाम्रो संस्कार त पगडी हो, धोती लगाउने हो, त्यो होइन नि।
त्यस्तो त होइन। हाम्रो राष्ट्रियता झल्किनुपर्छ, आफूसँग पहिले राष्ट्र हुनुपर्छ, राष्ट्रियता झल्किनुपर्छ नि। मेरो मान्यता त्यो हो।
त्यसपछि मात्र जात जाति
जात जाति हुने हो। पहिले हामी नेपाली हौँ, नेपाल हाम्रो पहिचान हो भने, मधेस हाम्रो पहिचान हो भने नेपाल हाम्रो शान हो। त्यो बुझ्नुपर्छ। त्यो नारा म मधेसको लागि भनिरहेको छु।
अन्त्यमा अब यो तपाईँले जुन यो यहाँको परिधि, यहाँको राजनीतिक विश्लेषण गरिरहँदाखेरि अबको भविष्य, यहाँका जनताको भविष्य कस्तो देख्नुहुन्छ?
राम्रो छ। यसको लागि नेकपाले 2 नम्बर प्रदेशमा सशक्तिकरण चलाउनु पर्छ र मुक्ति चलाउनु पर्छ।
अभियान चलाउनु पर्यो, कस्तो अभियान त फेरि भोट माग्ने अभियान कि
र भोट माग्ने होइन, जनचेतना उठाउने। यो हामीले रक्सी र मासु खाएर जुन भोट दिन्छौँ नि, यसले हामी बन्धक बनिरहेछौँ, हामी बिकिरहेछौँ, त्यो गर्नु भएन। हामी आफ्नो स्वतन्त्रताको लागि हाम्रो आवाज, तपाईँ रात दिन लाग्नुहोस् न, जनताको दुःखसँग जोडिएर हिँड्नुहोस् न, तपाईँ जनतैसँग मिलेर जानुहोस् न, तर जति बेला चुनाव आउँछ नि, कुन मालिकले खर्च गर्ने हो त्यसलाई भोट।
कलम र हतियार चिनौँ भन्न खोज्नुभयो है?
हजुर हजुर, विश्वास गरौँ।
कलमलाई विश्वास गरौँ। हुन्छ, धन्यवाद यो महत्त्वपूर्ण समय र संवादको लागि कमलजी।
हस्, तपाईँलाई पनि धन्यवाद। तपाईँले मेरो आवाजलाई यसरी बुलन्द गरेर जनता समक्ष पुर्याइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, thank you. हवस् त आदरणीय दर्शकवृन्द, तपाईँले एकजना राजनीतिक विश्लेषक, समाजसेवी भन्न रुचाउँछु अझ उहाँलाई म, नेपाली ढाका टोपीमा चटक्क परेर बस्नु भएको छ कमल यादव, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। नेकपाको एकजना नेता, सिराहा जिल्लाको जिल्ला कमिटीमा पनि हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद दिँदै मलाई पनि आज्ञा दिनुहोस्। फेरि अर्को समयमा तपाईँसँग जोड्छु। नमस्कार, जय होस्।